सो गाइज, यहाँ घुम्दा घुम्दै हामीले सब्सक्राइबर भएर भेट्यो। भाइको नाम के भयो?
एलेक्स।
राजकी रानी फुलको बास्ना झैँ घाम डुब्न लागेको साँझमा झैँ। यहाँ सब्सक्राइबर बुनेहरू भेटाएँ मैले। पछि अरू नै भनौँला नि त, अहिलेलाई बुने नै भनौँ।
RR Vlog 7.
WhatsApp YouTube family, सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। हिजो चाहिँ गाइज मैले लुगा धुन्छु भनेको होइन, अनि मैले भिजाएँ मात्रै, यत्रो भिजाएको छु मैले बाल्टीमा नि यहाँ होइन, सरफ हालेर। अब अहिले चाहिँ अराउन्ड बिहानको बजे होला, लगभग 9 बजे होला कि अहिले। अनि यो लुगा धुने, खाना खाने, अनि आज घुम्न जानु छ। अनि सन्तोष दाईहरू पनि भेट हुन्छ होला, हाम्रो गाउँको दाइ भाइहरू पनि भेट हुन्छ सम्भवतः होइन, हामी भेट्ने कुरा छ। अनि अरू चाहिँ गाइज मोटो भ्लगिङ गरौँ कि भनेर सोचिरहेको छु म। सो त्योभन्दा पहिला चाहिँ लुगा धोइसकिहालेँ। सो गाइज कपडा नि धोइसकेँ मैले होइन। अनि टमाटरको चटनी ढिँडो पकाउनु भएको रहेछ बुढीमाउले, अनि खाइयो। कस्तो भन्दाखेरि गाइज गाउँतिर ढिँडो खायो भने चाहिँ गरिब भन्दो रहेछ, अनि सहरतिर बसेर ढिँडो खायो भने चाहिँ धनीहरूले वाउ भन्दो रहेछ। मलाई थाहा थिएन। अब हुन त हामी धनी हो कि गरिब हो थाहा भएन, म आफूले आफूलाई यो हो त भनिनँ, कति पीडित भन्नु कति देखाउनु समस्या क्यामेरामा होइन। तर पनि सहरमा ढिँडो खानेलाई धनी भन्दो रहेछ, थाहा भएन। गाउँमा चाहिँ प्योर गरिब हो फेरि, त्यही भन्छ नि। अनि सो गाइज म रेडी भएर निस्किन लागिसकेँ होइन। जस्ट गाइज अब म कहाँ निस्किन्छु त भन्दाखेरि पहिला चाहिँ बानेश्वर जान्छु होइन। अनि हाम्रो सन्तोष दाई हुनुहुन्छ, हामी दाईसँग भेट्छु। अनि हामी दाई र म जान्छौँ फेरि उसला। त्यहाँनिर चाहिँ हामी गइराखेको चाहिँ हो ठाउँ होइन, तर त्यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि हामी टिकट काटेर छिर्नुपर्ने ठाउँमा जान्छौँ कि एकदमै राम्रो ठाउँमा। अनि सुजन दाईहरू र त्राई भ्लग पनि आउँदैछ त्यहाँनिर, अनि उहाँहरूसँग पनि भेटघाट हुन्छ भन्ने लागिरहेको छ हामीलाई। सुबिन भाइसँग पनि भेट हुन्छ होइन। अहिले भने let's go guys. आज धेरै पछि मोटो भ्लगिङ गरेँ, यसले पनि रोक्दै फेरि मलाई। लगभग लगभग गुवारखु चोक आइपुग्न लागेँ। अनि गुवारखुको फ्लाइओभर चाहिँ यतिको बन्दैछ। मलाई एउटा कुरा चित्त नबुझेको चाहिँ गाइज के भन्दाखेरि यो हाइवे हुन्छ नि फ्लाइओभर चाहिँ असार मसान्तबाट उद्घाटनमा ल्याएर सञ्चालन गर्ने भनेको थियो। अहिले असार साउनको पनि आज 5 गते भइसक्यो, यो अझै सञ्चालन त के कुरै नगरौँ, काम पनि पुरा भएको छैन। यो अझै यो लगभग लगभग मलाई लाग्छ 30% काम बाँकी नै छ। यो ढलान यतातिर यो ऊ कहिले गर्ने होइन, रोडै बनाएन, यो पुल त राम्रोसँग बनाइसकेको छैन। हाम्रो नेपालको विकास यसरी हुन्छ गाइज। हुन त अब धरारा 2 वर्ष अगाडि उद्घाटन भएको र त अहिलेसम्म सञ्चालनमा ल्याएको छ। यस्तो उद्घाटन सञ्चालन गर्ने मिति त हाम्रो 5-10 वर्षको अघि पछि हुन्छ होइन गाइज। के हाल्नु हेर त, नेपालको पहिलो फ्लाइओभर पनि न टाइममा बनायो न राम्रो बनायो। म आइपुगेँ है। आइपुग्न चाहिँ यो नयाँ बानेश्वर चोकै छेउमा होइन, यो आइक्यू लेखेको छ। अनि सन्तोष दाइ यतै मलाई पिकअप गर्न आउँछु भन्नुहुन्थ्यो। ल दाजु नमस्ते नमस्ते, एकदम एकदम आइ हाइ बस्नु बस्नु। दाइ चाहिँ भेटाइसकेँ मैले सन्तोष दाइलाई, घाम परेर केही नदेखिनु रहेछ, यताबाट देखिने रहेछ।
हेलो, के त्यो राम्रो हजुर, एकदम आराम कुशल भाइ।
के छ, आरामै हुनुहुन्छ?
धेरै पछाडि भेट भयो भाइसँग, खुसी लागेको छ। अहिले चाहिँ बहिनीको रुममा, बहिनी ज्वाइँको रुममा बसिरहेको थिएँ म। भाइ चाहिँ ठ्याक्कै आउनु भएको छ। आज चाहिँ फेरि हाम्रो घुम्न जाने प्लान छ है भाइसँग धेरै पछाडि।
अब हामी एकछिनपछि यहाँ दाइसँग निस्किन्छ, हामी सुबिनहरूसँग पनि भेट हुन्छ।
सो गाइज हामी आइपुग्यौँ पशुपतिको पार्किङ एरियामा। अब हामी जान्छौँ यो भित्र होइन गाइज। अनि त्यस पछाडि सन्तोष दाई कता हुनुहुन्छ तल, सन्तोष दाई र म आयौँ। अरू भाइहरू साथीहरू दाईहरू आइपुगेको छ कि छैन पनि होइन।
गर्मी भयो। सो गाइज हामी यहाँ आइसक्यौँ यो वनस्पति उद्यान। हेलो हेलो, के हो गाइज? सो गाइज अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो।
हेलो हेलो गाइस, आज चाहिँ RR Vlog 7लाई भेट्ने मौका पाइयो होइन, एकदम खुसी लागिरहेछ। अनि अस्तिको म्युजिक भिडियो पनि एकदम बवाल लागेको छ है, अनि उहाँलाई एकदम सपोर्ट गर्नु पऱ्यो है।
Thank you so much. तपाईँको च्यानलको नाम पनि भनिदिनु न।
मेरो च्यानलको नाम चाहिँ वाइके राई भ्लग, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, मलाई पनि उहाँलाई पनि दुवैजनालाई साथ सपोर्ट गरिदिनु होला है गाइसहरू है।
ल है गाइज, उहाँको भ्लग पनि भिजिट गर्नु ल। उहाँको च्यानलको नाम म तल डिस्क्रिप्सनमा पनि छोडिदिन्छु, भिजिट गर्नु होला। हाम्रो यहाँ दाइ हुनुहुन्छ। के छ दाइ?
एकदम ठिक छ। मेरो युट्युब च्यानल चाहिँ फेरि के भन्छ नामै
SR vlog, SR vlog
ए मेरो पनि छ एउटा नयाँ भ्लग।
सो गाइज अब हामी चाहिँ यो भित्रतिर लागेको। यहाँ हाम्रो दाइ हुनुहुन्छ, हाम्रो गाउँको दाइ हुनुहुन्छ।
मेरो चाहिँ नाम सन्तोष मगर है।
हामी चाहिँ यो म्याप चाहिँ यो भित्र, हामीले चाहिँ यो भित्र घुम्नको लागि मात्रै टिकट काटेको, योभन्दा बाहिर गेट अरू छैन, सिङ्गल गेट हो यो एउटा यहाँको। हामी जस्ट छिरिसक्यौँ, हामी 4 भाइ भेला भइसक्यौँ अहिले चाहिँ। हामी जस्ट अहिले चाहिँ 4 भाइ मात्रै छौँ गाइज। अब एक दिन पछाडि अरू पनि साथीहरू आयो भने त झन् राम्रो भइहाल्यो। सो गाइज यहाँ हामी यो पार्कभित्र घुम्न आउँदाखेरि चाहिँ यता तलतिर चाहिँ के भन्छ यसलाई, यो साउन्डको
होम हवन के भन्छ त्यो बजाको यो तलतिर यो धेरै डिस्टर्ब आइरहेको छ क्या, भजन कीर्तनहरू भइरहेको छ नि त साउन महिनाको, अनि त्यही भएर एकदमै डिस्टर्ब भएर हामी चाहिँ यहाँनिर भ्लग राम्रोसँग बनाउनै नपाउला जस्तो छ साउन्ड डिस्टर्बले। अनि तपाईँहरूलाई हामी यो एरियातिरको सबै सिनेमेटिक भ्यूहरू चाहिँ खिचेर म तपाईँहरूलाई देखाउँछु। अनि अर्को कुरा हामी यहाँनिर चाहिँ अब चार भाइ भइसक्यौँ, अब चाहिँ हामी रिल्स बनाउँदै बस्छौँ र तपाईँहरूले रिल्स हेर्नको लागि चाहिँ मेरो इन्स्टाग्राम भिजिट गरिदिनु होला होइन, इन्स्टाग्राममा आउँछ रिल्स चाहिँ। सो गाइस यहाँ घुम्दा घुम्दै हामीले सब्सक्राइबर भाइहरूलाई भेट्यो। भाइको नाम के भयो?
एलेक्स।
एलेक्स के?
बस्नेत।
एलेक्स बस्नेत। अनि अर्को भाइको नाम?
एरन बस्नेत।
एरन बस्नेत। भ्लग हेर्छौँ नि होइन?
अँ, हेर्छु।
भिडियो रेगुलर आउँछ हेर्ने ल, बेलुका 7:30मा।
हुन्छ।
हस्, केही भन्नु छ?
अब लाइक गरिदिनु।
यति मात्रै, फेरि भोलि भ्लग हेर्दाखेरि अलिक बोल्नुपर्ने रहेछ होला नि फेरि।
लाइक र सब्सक्राइब गरिदिनु है।
ल ल, thank you. कता हो साथी बाटो? सो गाइस हाम्रो यहाँनिर दुई भाइहरू आइपुगेको छ फाइनल्ली, धेरै बेर वेट गर्नु पऱ्यो। अनि यहाँ सुबिन, यहाँ एगिनले भ्लग हेर्नु छोडिसकेको रहेछ आजभोलि होइन?
के गर्ने दाइ, समस्या।
समस्याहरू।
भ्लग हेर्ने ठुलो समस्या हुँदो रहेछ उहाँको।
तपाईँहरूलाई थाहा छ भ्लग नहेर्ने मान्छेको अनुहार कस्तो हुन्छ, अनि हेरेर कमेन्ट गरिराख्ने मान्छेहरूको अनुहार हेर्नु हुँदो रहेछ, लाज लागेर मास्क लगाइरहेको छ। सो गाइस हामी फेरि घुम्ने क्रममा हाम्रो जारी नै छ, हामी रिल्स बनाउँदै अनि भाइहरूलाई पर्खिरहेको थियौँ। अब भाइहरू आइपुग्यो, अझ धेरै रिल्स बनाउँदै अब घुम्छौँ, सिनहरू देखाउँ। गौरीकुण्ड रहेछ गाइस, यहाँ ढुङ्गा यो सँगै बगेर आएको यो पोखरी, यहाँ चाहिँ कमलको फुलहरू पनि फुल्दै रहेछ। हिलोमा कमल फुल्छ भन्थ्यो नि गाइस यहाँनिर जस्ट होइन। यतातिर दुबो, यो रुख ढलेर पनि कति राम्रो देखेको यार, ढल्दा त नराम्रो हुन्थ्यो। गाइस म थोरै भित्र छिरेर बोलेँ यहाँनिर, यो मलाई सिनहरू देखाउन मन लाग्यो थोरै अलिकति। जुन क्यामेरा यो बोट के के हो चाहिँ मैले चिनिनँ, स्याउको हो बोट यो?
उता नाम लेखेको छ।
ए यतापट्टि नाम लेखाएको छ, नीलकमल रहेछ यो गाइस, यो पनि नीलकमलै होला, एउटै एउटै छ। यति धेरै यो भित्रतिर वनस्पति रोपेर यति धेरै सजावट बनाएको रहेछ कि हामी पनि फर्स्ट टाइम छिरेको होइन।
हजुर चलिरहेको छ।
यता हेरौँ त सबैले, म त देख्छु कि देख्दिनँ।
म कहाँ छु भनेर
चिल होइन, यो त क्या दामी रहेछ यार।
यो चाहिँ बवाल रहेछ। गर्नु नपर्ने।
यस्तो यस्तोलाई चाहिँ सायरी आरआर भ्लग 7बाट एउटा सायरी जानु पऱ्यो कि।
हो सायरी जानु पऱ्यो
हो।
सायरी सायरी सायरी।
ल है त। राजकी रानी फुलको बास्ना झैँ घाम डुब्न लागो साँझमा झैँ,
वाह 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 वाह
वाह वाह वाह
राजकी रानी फुलको बास्ना झैँ घाम डुब्न लागो साँझमा झैँ, जति हेरे नि हेरौँ हेरौँ लाग्दैछिन् उनी, सजिएकी रानी ताजमा झैँ।
वाह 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 वाह, नाइस नाइस नाइस।
नाइस नाइस।
ल एउटा पोस्ट सबैले, 1 2 3।
रिजन भाइ एउटा यसमा पनि सायरी जाओस् नि त, तिमी र म यहाँ भएको भए कहिले हुने हामी एक भनेर
ए
पैसा 5 रुपियाँ हाल्नु।
मा हामी कहिले हेर्ने होला यसरी एक यसरी बनाउने भनेको क्या?
अनि
कसको नजर लाग्यो मलाई त कालो पो देखियो त। कति सानो ऊ के हेर पिङ के भन्छ यसलाई, यहाँ त निषेधित भनेको छ, के हो यसको
यहाँ चाहिँ माथि बसेको
यहाँ हुनुहुन्छ।
अब यहाँ त सबैभन्दा सानो मै छु, मै त जानु मिल्छ होला नि त।
यति त म गरिहाल्छु।
ए भुइँकम्प आयो, भुइँकम्प।
यहाँ सब्सक्राइबर बुनेहरू भेटाएँ मैले, पछि अरू नै भनौँला नि त, अहिले यसलाई बनाइदिनु बस्नु बस्नु। अनि उहाँहरू अघि हामीले एकछिन अघि मैले भन्दै गर्दाखेरि उहाँहरूलाई सायरी मन पऱ्यो अरे, अनि त्योहरू फेरि सायरी सुनाइदिनु अरे होइन, के अरे सायरी सुन्ने अरे।
हजुर।
तपाईँहरूको नाम के भन्दैन त यहाँ?
उसको मन छ, मेरो मन छ।
दिदी पनि हो। एकदम शान्त भएर सुन्ने, म त फेरि फलायो भन्दा। सो गाइज, यहाँ सब्सक्राइबर पुनेहरूलाई डेडिकेट गर्दै मैले म्युजिक भिडियोमै भएको के भन्छ सायरी यहाँहरूलाई प्रस्फुटन गरिदिन्छु होइन। शिष्ट बोली उच्च विचार व्यवहार झनै राम्रो, अन्दाज गरी हिँड्ने बानी सवार झनै राम्रो। शिष्ट बोली उच्च विचार व्यवहार झनै राम्रो, अन्दाज गरी हिँड्ने बानी सवार झनै राम्रो, हाँस्दा हिमाल झैँ देखिने दाँत उसको, बोलेर हाँस्नेलाई हाँसेरै बोलिदिन्छन् मुस्कान झनै राम्रो।
एक लाइक चाहिँ जरुर हान्नु होला, एक लाइक जरुर हान्नुपर्छ यो भिडियोलाई है।
ल ल पुनेहरूलाई पनि thank you so much मेरो सायरी सुनिदिएकोमा।
You are most welcome.
ल भिजिट गर्ने ल च्यानल। ल गाइज, यहाँ झगडा हुँदैछ, म चाहिँ मतलब छैन। के हो?
चिज अहिले लागेको छैन, त्यो चिज छ्यासा मात्रै पुगेको हो कि। हान्नु मिलेन कि हामी त ग्रुप।
म त मोटो मान्छे लिले हो नाकु खबर लिलेको गाडु। ए सो लाइक गाइज, हामीले यो पशुपति एरियाभित्रको सबै सिनहरू खिच्न साथसाथै साथीभाइहरूसँग पनि भेट भयो, रमाइलो पनि गऱ्यौँ, टन्नै रिल्सहरू नै बनायौँ। अब भने हाम्रो छुट्टिने टाइम दिने बेला भइसकेको छ। अनि यहाँनिर युबी हाङलाई, यहाँनिर साथीलाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले तल च्यानलको नाम राख्दैछु। अनि हाम्रो दाइ हुनुहुन्छ, अनि हाम्रो सुबिन भाइ छ, अनि हाम्रो एगिन भाइ छ, अनि हाम्रो सन्तोष दाइ हुनुहुन्छ। हो भने हामी छुट्टिन्छौँ।
बाबाई। त्यो अघिको भिडियो छ नि, त्यो चाहिँ हामीले कन्टेन्टको लागि मात्रै बनाएको नि, त्यो रियलमा सम्झिनु है।
अघि हामी साथी साथी लफडा परेको भिडियो चाहिँ खासमा भन्नुपर्दाखेरि यो मान्छेले रिस उठाएर बनाएको हो।
मलाई चाहिँ हेर्नु त हानेकै हो,
यो हालत कहिलेकाहीँ रिसको झकमा यस्तो नि हुन्छ, अब के गर्ने, छ्यास लागे मात्रै हो दाइ, त्यस्तो सिरियस हुनुहुन्न।
दिएकै हो, मलाई चाहिँ दिएकै हो।
सो गाइज, यति भन्दै अहिले भने बिदा हुन्छ। म फाइनल्ली रुममा आइपुगेँ। आहो, आज त घुमियो त। तपाईँहरूलाई मोटो भ्लगिङ गर्छु भनेर भने पार्क भ्लग पो भयो त है, पार्क के अरे पार्कभरि घुमेको डुलेको होइन। यसो अब भनेदेखि चाहिँ भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। मम्मीले चाहिँ खाना पनि बनाउनु भएको छ होइन, चट्ट लाएर। अनि जो आजको भिडियोबाट जोडिनु हुने को को हुनुहुन्थ्यो साथीहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि सबै साथीहरूलाई भिडियो सेयर पनि गरिदिनु आग्रह गरेँ। कमेन्ट गरेर भनिदिनु होला, आफ्नो नाम मेन्सन गरिदिनु होला कमेन्ट बक्समा। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night.